हेलो एभ्रिवान, नमस्ते, जोजोलोप्पा। म चाहिँ डिना श्रेष्ठ अनि हजुरहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला यो च्यानललाई। अनि म चाहिँ सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ यो आजको भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ हाम्रो कम्पिटिसन छ, विराट चोकमा हुन्छ त्यो कम्पिटिसन चाहिँ। अनि हामी चाहिँ यो के को भन्दाखेरि यो लाखीको हो कि लाखीहरूको चाहिँ कम्पिटिसन हुँदैछ। अनि सो साथीहरू, अब चाहिँ म रेडी हुनुपर्छ। त्यो रेडी भएको भिडियो चाहिँ म बनाइराख्न पाउँदिनँ किनभने अहिले अलिक ढिलो भइसकेको छ। म रेडी भइसकेरै देखाउने छु हजुरहरूलाई। म चाहिँ रेडी भइसकेको छु। अब म चाहिँ दादाको घरमा जानुपर्ने हुन्छ। साथीहरू, कोही आएको छैन जस्तो छ, सुनसान छ त। यो भनेको चाहिँ हाम्रो पथरीको शिखर चोक हो। यहाँ चाहिँ एउटा सफारीको सानो एक्सिडेन्ट भएको छ।
चाहिँ थोरै।
अहिले चाहिँ हामी मन्दिर लाइनतिर जाँदैछौँ किनभने सबैजना त्यहीँनिर भेला हुनुपर्ने रहेछ। सबैजना त्यहीँ एकै ठाउँ भेला भएर चाहिँ हामी चाहिँ बस रोकेर जानुपर्ने हुन्छ।
Good morning.
Good morning.
आज हामी कहाँ जाँदैछौँ दिना दादा?
कहाँ?
कहाँ जाँदैछौँ?
विराट चोक। विराट चोक।
आज हामी धेरै ढिलो भइसक्यौँ नि।
सबजना भेला
अझै दुईजना।
Thank you.
यस्तो यस्तो गर्ने हो। यो चाहिँ यो
कस्तो निन्द्रा लागेको यार, मलाई त जानै मन छैन।
तेल त लाउनु पर्छ नि कमसेकम कपालमा। हेलो भाइ, के गर्ने सेतै छ त अनि कालो भयो भनेर पाउडर घसेको। यहाँ हुनुहुन्छ हाम्रो ह्यान्डसम ह्यान्डसम बौचाहरू। अनि यता चाहिँ हाम्रो सबै मैचा, ब्युटिफुल मैचाहरू। गाडी रिजर्भ हुने गर्दा गाडी रोकियो अरे। अब हामी चाहिँ जानु लागेको छौँ विराट चोक। ल, यो बसलाई चाहिँ आज दसैँ लाग्यो, दसैँ लागेको छ अब।
एउटा चाहिँ लामो भएर।
हाम्रो चाहिँ डेस्टिनेसन आइसकेको छ विराट चोक। उता उता उता। आमामा, सब उफ्रिँदा त बसै खाली हुने रहेछ त अनि। यो रहेछ कम्पिटिसन हुने ठाउँ चाहिँ। कहाँ अझै भित्र हो क्या हो? हेर, एक्लैले झन्डा बोकाएर विराट चोक। तपाईँ पनि आउनु भएको थियो? ए। हजुर, देखिनँ नि। साथीहरू, म चाहिँ हाम्रो कम्पिटिसन हुने ठाउँमा एकैचोटि देखाउने छु हजुरहरूलाई। साथीहरू, हाम्रो चाहिँ कम्पिटिसनको अहिले चाहिँ यो के पो गेट चाहिँ आइसकेको छु। यहीँनिर रहेछ, यहाँदेखि भित्र।
रहेछ कोही पनि। टाइममा आउने भनेको चाहिँ यहाँ हाम्रै पत्रीको मात्रै परेको है। सानो भाइ, ओइ, कति खतरा नाचेको होइन? वा!
भाइ, मलाई सिकाउ न।
आम्मामामा, कस्तो खतरा नाचेको भाइले त नि।
भाइ नै यस्तो छ, अब झन् अरू कति गर्छ।
साथीहरू सबैजनालाई पर्खिँदा त नि हाम्रो मेकअप त अनि जाने रहेछ त अनि।
हामी चाहिँ आइपुगिसकेको छौँ।
यत्रो मेकअप गरेर आएको, यत्रो मेकअप गरेर आएको त कस्तै भएन नि।
यहाँ चाहिँ कति ढिलो। तर तपाईँको बहिनीले चाहिँ एउटा
के
तर मेरो दिदी होइन, मेकअप गरे पनि नगरे पनि राम्रै देखिनुहुन्छ। तपाईँले देखिसक्नु भएको होला, उहाँ लामो साडी पनि लाउनुहुन्छ, छोटो साडी जेमा पनि राम्रो देख्छ।
के हामीलाई केही राम्रो देखिँदैन। मेरो ड्रेस ल्याऊ न एकचोटि यो समाज त। अरू बेला चाहिँ रातो चोलो लाउँथेँ, आज चाहिँ कम्पिटिसन भनेर चाहिँ नेवारकै चोलो लगाएर आएको मैले।
उहाँ जहिले पनि राम्री नै हो। भरे मार्क्स काटिदिनुहुन्छ भन्ने डर।
लुपा।
यहाँ डान्सरहरूको कमी छैन हौ।
अघि आउँदा त एनर्जेटिक भएको थियो, अहिले त अल्छी लागेर निन्द्रा लाग्नु थालिसक्यो। साथीहरू कोही आउँदैन त हौ, कति बेलादेखि स्टार्ट हुन्छ अब। अब हामी चाहिँ खाजाहरू खान जानु लागेको छौँ साथीहरू, बस्दा बस्दा भोक पनि लागिसक्यो। हाम्रो बाउचाहरू चाहिँ सबैजना यहाँ आएर क्यारम बोर्ड खेल्न थाल्नु भएछ साथीहरू। बस्दा बस्दा नै अल्छी लाग्यो नि त हौ, अनि यस्तो एनर्जेटिक भएर आएको मान्छेहरू त ओइलाको फुल जस्तो भइहाल्यो नि। खोइ हौ, खाजा घर त बन्द रहेछ, त्यस्तै छ। यहाँ रहेछ, बल्ल आयो खोज्दा खोज्दा।
सो गाइस, हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ। समोसा, यस।
यस, हामी चाहिँ यहाँ बसिरहेको छौँ साथीहरू। अब समोसा कति बेला आउँछ? ल यो तिमी भित्तामा जाऊ न, म पाक्छु। साथीहरू हामीले चाहिँ खाजामा चाहिँ सिङ्गडा अनि पुरी खाएको छौँ। मैले चाहिँ सिङ्गडा खाएँ, तर म यो एउटा मात्रै खाइसक्छु होला।
भाइले जोब्बर हान्छ है गाइस।
फेरि भन न।
चाचाजीको पुरी,
अनि
चाचाजीको पुरी यस्तो गर्ने लाप लाप लाप।
साथीहरू खाया पिया चल दिया अब।
जल्दी आए खाया पिया।
तौका आइज। साथीहरू बल्ल बल्ल आउनु भएछ। हाम्रो यो कुन ठाउँको आउँदै हुन्छ? यहाँ हुन्छ हाम्रो हेन्डसम बाउचा। यसरी हो नि त आउनु। अनि हामी त के हो के हो?
अनि हामी आउने कोही आएको छैन, देख्यो कि नदेख्यो त अहिले गइसकेको त हामीलाई।
हामी भनेको रक हो नि त। साथीहरू अघि चाहिँ कोही हुन्न थियो, अहिले चाहिँ एकछिन खाजा खानु गएको त सबैजना आइसक्नु भएछ हौ। सबै चाहिँ अझै आइसकेको छैन अलिअलि।
सबैजनालाई र्याली हिँड्नको लागि रेडी हुँदैछौँ। भिडियोहरूको चाहिँ क्वालिटी अलिक नराम्रो हुनसक्छ, त्यसको लागि धेरै धेरै माफी माग्न चाहन्छु। र्याली बजाउनु परेको हुनाले मैले चाहिँ भिडियोहरू आफै बनाउन पाइनँ। भिडियोहरू चाहिँ सबै मेरो भाइले गरिदिनु भएको हो, त्यसको लागि धेरै धेरै धन्यवाद नितिन भाइलाई।
साथीहरू, यहाँ सबैजनाको हालत बेहाल भएको छ। 12वटाको घाममा हिँडेर आएको अहिले भर्खर। 12वटा घामदेखि मरे सबजनाको बेहाल गर्मीले। हामी सबजनाको यहाँनिर बेहाल भएको छ।
साथीहरू, हामी चाहिँ यहाँनिर विराट चोक राउन्ड हान्दाखेरि हाम्रो चाहिँ हालत पङ्चर भएको छ, देख्न सक्नुहुन्छ यहाँ।
नारायण नारायण।
अब अर्को लाखेहरू चेन्ज हुँदै हुनुहुन्छ उता चाहिँ। यता हाम्रो छिमेकी नगरपालिकाको पो त।
अनि
अब चाहिँ प्रोग्रामहरू स्टार्ट भइसकेको छ। त्योभन्दा सुरुमा चाहिँ धान रोपाइँ नाच स्टार्ट भएको छ यहाँनिर।
जमिनदार हुनुहुन्छ उहाँ चाहिँ, लक्की देख्ने चाहिँ। साथीहरू, मलाई चाहिँ एकदमै निन्द्रा लाग्यो, अलिक बोर पनि भयो सबैजना, म मात्रै होइन। त्यही भएर हामी चाहिँ यहाँ बाहिर पानीपुरी खान आएको छौँ।
भाइ, लो पानीपुरी। के पहिला पानीपुरी, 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 आइसक्रिम, पहिला पानीपुरी।
आफ्नो प्रस्तुति प्रदर्शन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो आदरणीय प्रथम मोरङ जिल्लाव्यापी प्रतियोगिता
स्टारहरू आऊ फेरि डिना दादा, स्टारहरू आऊ फेरि बेग्लै स्वाग छ क्या मेरो।
काठमाडौँबाट पाल्नुभएका आदरणीय व्यक्तित्व
कस्तो साह्रो साह्रो घाम हो नि।
मैले देखेँ त तपाईँको त्यो लागेको भिडियोमा यति कहाँ जाने?
को हाम्रो बहिनीहरूले चाहिँ धेरै राम्रो होइन, ब्युटिफुल महिलाहरूले धेरै राम्रो काम पाएको छ।
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ मैले सिएमडेमा नि, हामीले पानीपुरी स्टल खोल्ने।
यहीँनिर काम गर्नुपर्छ।
सिएमडेमा नि होइन, मैले अगाडिको ठेलाको अङ्कलको पानीपुरी बेचिदिएको आफ्नै बनाएर।
र यहाँहरूलाई
मैले आफै बनाएर चटपटे खाएको थिएँ।
मैले पनि एक महिना पानीपुरी चटपटे बेचेँ त इटरीमा।
हो, कहाँ? हो, गुड, यस्तै हुनुपर्छ। मिठो बनाउनु छ भने त फाइदा।
एक्सपिरियन्स लिएको क्या मैले।
के भएर फोकटको खानेहरू चाहिँ छोरी पाउँछु है,
मजाले तास्छ त्यहाँ, हात चाहिँ धुनुपर्छ होला, नधुइकन तासेर हेर,
किनकि यहाँ पानीको कमी छ नि त।
यस्तो हेर।
पखाउनु पानी पर्छ हामीहरू त।
त्यही भएर पो पानीपुरी मिठो हुँदो रहेछ।
झन् डिना दादाले तास्नु भयो पानीपुरी, झन् मिठो हुन्थ्यो, सुपर मसला मिसेर।
हो यसरी तासेर रहेछ क्या पानीपुरी मिठो भएको अझ।
हामी बेच्न त हान्नु है भ्लगमा। पानीपुरी बाला मात्रै बन्नु बाँकी छ।
हेर तासिसकेर हात धुन्छ, यस्तो त छ।
लाखे नाच पनि स्टार्ट भइसकेको छ। अब चाहिँ
यो चाहिँ कहाँको अरे? लेटाङको हुनु आँटेको रहेछ साथीहरू, हाम्रो पालो चाहिँ 11 नम्बर परेको छ। अब चाहिँ लेटाङ खान आँटेको छ। साथीहरू, अब पालो आएको छ लेटाङको। यो चाहिँ लेटाङबाट हो,
हाम्रो चाहिँ अलिक लास्ट लास्टतिर छ, सो भ्लगमा पनि अलिक ढिलो ढिलो आउनु सक्छ, तपाईँहरू नरिसाउनु होला होइन।
11 नम्बरमा हो।
पुरा छ जो हो कि हाम्रो रिजल्ट आउँदैछ।
भयङ्कर कुरा अरे।
दिदी, यो कहाँको लाख्यो?
यो पत्रीको
नेपालको, नेपालको।
सेत्ते कपाल फुल्यो गाइस, मेरो त कति छिटोमा फुल्यो।
मेरो माला, मेरो माला देख्यौ?
यस्तै गर्छ नि,
माला यो बोकेर हिँड्ने अब
कुरो अर्को सानो।
यस्तै गर्छ नि।
जिम्मा दिइसक्यो नि।
अँ ल
भिडियो कट गर्न, भिडियो कट दिदी, यसलाई भिडियो बनाइदिनु राम्रो। म बनाइदिनु तपाईँको यो।
साथीहरू, हामी चाहिँ हाम्रो रिजल्टलाई नसुनिकन हामी चाहिँ घरतिर जाँदैछौँ, किनभने धेरै ढिलो भइसक्यो। अब चाहिँ हामी चाहिँ सबैजना घर फर्किँदैछौँ। खोइ त ऊ गयो त अनि उनीहरू खोइ त ती छ त नि, के भएको? कति त उति छ त नि। साथीहरू, अब हामी चाहिँ घर जाँदैछौँ, किनभने हाम्रो चाहिँ रिजल्ट अलिक ढिलो ढिलो आउने पर्यो, अनि हामीलाई चाहिँ ढिलो हुन्छ घर जान, त्यसकारण चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ। यहाँ हुन्छ हाम्रो भाइ, हाम्रो ह्यान्डसम बौचा।
हामी गाडी पाउँदैनौँ नि त। यहाँको यो
टोटली मुभ, टोटली मुभ, आजको लाखे जात्राको टोटली मुभ।
सक्यो, आया खाया पिया नाचा और चल दिया।
पेसाका नाच।
खाया बेरोजगार हो म, बेरोजगार भएपछि यसरी नै हिँड्नु पर्दो रहेछ।
कलेज छुट्याएको कति भयो?
ओए कति भइसक्यो, गएकै छुइनँ। अब त जाँदिनँ, कहिले हिँड्दिनँ अब त भयो। कस्तो टाउको दुख्छ यार मलाई जहिले।
अब सक्यो, अब सक्यो मेरो पनि। अब यही कृष्ण जन्माष्टमी त्यसपछि त लाखे सखाने हो।
यहाँ देखाउँदा मलाई कस्तो राम्रो पो आएछ हौ भ्यू। भ्यू भ्युज पो भनेको छुइनँ यार।
भ्युज अरे।
लाग्यो भनेको अहिलेको होइन भाइ।
साथीहरू, अब हामी चाहिँ घर जाँदैछौँ। यो चाहिँ विराट चोकको बाटो हो। अब हामी चाहिँ महेन्द्र हाइवेतिर जाँदैछौँ। हामी चाहिँ यहाँ आएर खायौँ, नाच्यौँ, अब चाहिँ गयौँ।
यो डायलग सुनेको 10 चोटि होला।
दसचोटि भइसक्यो।
यो डायलग सुनेको अब
आउँदा पनि हामी चाहिँ आउँदा हामी फर्स्टमा थियौँ, जाँदाखेरि लास्टतिर
लास्टमा
सबैजना गइसकेछ नि।
सबै ठाउँको लाखेहरूको नाचलाई क्याप्चर गर्न सकिनँ र हाम्रो ठाउँको पनि मैले क्याप्चर गरिनँ।
लाखेमा पनि त अघि लास्टमा जो बुढी गङ्गा आएको थियो नि,
यो पनि लामो हुने अनि क्यामेरा पनि समाइदिने कोही थिएन र मैले चाहिँ बनाइनँ।
चाहिँ यहाँ बस चढ्ने ठाउँमा आइसकेको छु मैले।
हामी चाहिँ खै भन्नुभयो, हामी चाहिँ बस स्टपमा आइपुगिसक्यौँ।
लाखे नाच।
पहिला केटा केटा गर्नु नि। 18
त्यो जोडेको
हामी चाहिँ रिजल्ट हेर्न पाएनौँ गाइस होइन। I am very very sad.
हामी चाहिँ अब घर जान लाग्दैछौँ साथीहरू। घर जान यहाँ बस चढ्ने ठाउँमा आइसकेको छौँ, बस स्ट्यान्ड। अब बस आउँछ, चढ्छौँ अनि हामी जान्छौँ। यहाँ हुनुहुन्छ हाम्रो काकी, यहाँ हुनुहुन्छ हाम्रो को हो राजु। ओ लाखे, ओ लाखे, यहाँ हुनुहुन्छ हाम्रो भाइ सौरभ, हाम्रो जोसिलो रसिलो खसिलो भाइ सौरभ। के लाखेलाई म्याजिकमा जाने जस्तो छ, म्याजिक खाली रहेछ है। ल अटिँदैन त अनि के
तपाईँ भिडियो कहिले हाल्नुहुन्छ हौ?
कुन हालेको छु त अनि हेरेनौ?
तपाईँ भिडियो? अँ छैन, न जहिले आउँछ जहिले म हेर्छु सर्ट भिडियो।
अब अर्को भोलि लाउँछु, यो पर्सि लाउँछु।
अनि अरू हाल्नु भएको छैन लङ भिडियो।
हालेको छु त नि, हेर्दैनौ? कति छ लङ भिडियो, कति छ त नि?
म हेर्छु जहिले युट्युबमा त्यो अरूले भिडियो हालेको हुन्छ नि, अनि मेसेज जस्तै आउँछ नि, अब घर गएर हेर्छु।
हिजो पनि हालेको छु, हिजो पनि हालेको छु। हेर न त्यहाँ भिडियो भन्नेमा थिचेर हेर्नुपर्छ। ल लाजीमाले ए कसले बोक्दैछौ?
मलाई त थाहा छैन, मेरो रुममा त
होइन, कसको होला झरेको?
हाम्रो
र म कतिखेर घर गएर
प्ले बटन पाउनुभयो, प्ले बटन पाउनुभयो।
छैन, बिस्तारै पाउँछु नि।
Big fan.
Thank you bye,
तपाईँको भ्लगमा धेरै हेर्छु नि दिदी।
thank अगाडि नै, किनभने पछाडि बस्दा प्याक हुन्छ क्या, एउटा सिटमा चारजना बस्नुपर्छ नि त, अनि कस्तो किच्चिन्छ, त्यही भएर म चाहिँ अगाडि बसिहालेँ। नेवार हो नि त भाइ, यहाँ बस्दा नि हुन्छ। अब यहाँ
हुन्छ, अब रिजर्भ गरिराख्नु ल, म आउँछु।
आइहाल न, बसिहाल। किन यता यहाँ चाहिँ बस नि, तिमीलाई सजिलो हुन्छ क्या।
पर सर्नु न, त्यसरी निक्लिनु न त बाहिर।
हिँड लु, यहाँबाट आऊ न, चढ चढ।
किन चढ हुनु, चढ
ल यहाँ चाहिँ भाइलाई राखेको यतै राख अरे।
त्यो राख भाइ, त्यो खुट्टा त्यतै
ओइ कालो न कालो पो देखिँदो रहेछ, कालो न कालो देखिँदो रहेछ त, लाइट बाल्नु पर्ने रहेछ।
अनि टाउको त ढोकुना
मलाई चाहिँ देखेँ कि देखेन साथीहरू, कालो न कालो पो देखिरहेको रहेछ। आधी चाहिँ यता चढ्यौँ अनि आधी चाहिँ यो अर्को म्याजिकमा चढ्नु भएको छ हाम्रो साथीहरू।
घुमाइदिउँ कि क्या हो? गाडी कुदाइदिउँ कि क्या हो? गाडी कुदाइदिउँ त, के कुदाइदिउँ?
कुदाउ लडाउँछ।
चढौँ त।
बिहान आएको है साथीहरू 7 बजे, अहिले कति बज्यो नि? 6 बजिसक्यो होला।
6:30 भइसक्यो।
म ठ्याक्कै 12 घन्टा है, ठ्याक्कै 12 घन्टा भइसक्यो,
6 बजेर 36 मिनटको छ गाइज।
ठ्याक्कै 12 घन्टा। म किन यहाँ अगाडि बसेँ पनि चेपिएर यहाँ बिचमा पनि कस्तो चेपिन्छ, चारजना बस्नुपर्छ।
दिदीको दिमाग चाहिँ छ है, दिमाग चाहिँ गाइज।
नेवारमी हो नि त। ल साथीहरू म चाहिँ अब ल साथीहरू अब हामी चाहिँ यो विराट चोकलाई चाहिँ बिदाई गर्दैछु। बाई बाई विराट चोक। यो चाहिँ सबै विराट चोक है।
मर्लास मर्लास ख्याल ख्याल मर्लास।
ल साथीहरू हामी चाहिँ यहाँ पथरी पनि आइपुगेको छौँ, गाडीबाट पनि झरिसकेको छौँ म्याजिकबाट। हामी चाहिँ यो म्याजिकमा आएको थियौँ विराट चोक टु पथरी। अझ साथीहरू म चाहिँ यो भिडियोको चाहिँ अन्तिम अन्तिममा आइसकेको छु। अब म चाहिँ मेरो यो भ्लगलाई यहीँनिर अन्त्य गर्न चाहन्छु। सो हजुरहरू को को आउनुभयो हाम्रो नेवारी लाखे कम्पिटिसनमा विराट चोकमा आउनुहुने जतिले सबैजनाले कमेन्ट गर्नुहोला। ओके बाई बाई साथीहरू, and thank you for watching my video. Bye bye.